यही असारको पहिलो साता हेटौँडामा भएको जिल्ला सभापति भेलापछि केही मत्थर भएको काङ्ग्रेसको गुटगत राजनीति फेरि सक्रिय भएको छ। आगामी भदौमा गर्ने भनिएको महासमिति बैठकमा पौडेल सिटौला पक्षले देउबालाई गल्ती स्वीकार गर्दै शीघ्र महाधिवेशनको दबाब दिने तयारी गरेपछि सभापति देउबा पनि गुटगत तयारीमा जुटिरहनु भएको छ। यसको तयारी स्वरूप देउबाले शुक्रबार र शनिबार आफ्नै निवासमा आफू पक्षीय नेताको भेला गर्नुभएको थियो। त्यसको प्रतिक्रिया स्वरूप पौडेल पक्षले आइतबार र सोमबार छुट्टै भेला गरेको छ। सभापति देउबाले तदर्थ समिति पहिला गठन गर्ने र महासमिति बैठक असोजमा सार्ने तयारी गरेपछि पौडेल पक्ष सक्रिय भएको हो।
कतिपय धेरै भातृ संस्थाहरूको निर्वाचन हुन बाँकी छ, त्यो त्यसै रहिरहेको स्थिति छ। विधि विधान अन्तर्गत त्यो अधिवेशन होस्। त्यसै गरेर प्रदेश सभाको समितिको निर्वाचन यथावत छ, त्यसमा काहीँ काहीँ तदर्थ समिति गठन गर्ने कुरा आइरहेको छ, त्यो स्वीकार्य हुँदैन। विधानले प्रश्न जे लेखाएको छ त्यो अनुसार निर्वाचनै हुनुपर्छ।
पौडेल सिटौला पक्ष एक भएपछि महासमिति सहित अधिकांश समितिमा अल्पमतमा पर्ने चिन्तामा संस्थापन पक्ष छ। त्यसैले देउबा पक्षले तदर्थ मात्रै भए पनि सातै प्रदेशमा कार्यसमिति गठनको तयारी थालेको हो। देउबा पक्षीय केन्द्रीय सदस्यहरूले तत्काल तदर्थ समिति गठन गर्न र आवश्यक परे केन्द्रीय समितिको बहुमतबाट त्यसलाई अनुमोदन गराउन सुझाव दिएका छन्। देउबा पक्षका नेताहरूले त पौडेलले देउबालाई काम गर्नै नदिएको समेत आरोप लगाइरहेका छन्।
आजको हिजोकै जे फ्याक्ट छ, जे तथ्य छ, त्यो तथ्य सधैँ बसिरहन्छ भन्ने कुरा छैन। केन्द्रीय सभापति, केन्द्रीय समिति निर्वाचित छ र त्यो समितिले राम्रो गर्ला नराम्रो गर्ला, हार्ने पक्ष पनि हुन्छ, स्वाभाविक हो। त्यसलाई त्यो आफ्नो निश्चित अवधिभरि काम गर्न दिने।
पौडेल पक्षले भने देउबालाई दबाब दिन भातृ संगठनको प्रयोग गर्ने संकेत गरेको छ। नेवी संघ, तरुण दल, महिला संघ, दलित संघ सहितका भ्रातृ संगठनमा आफ्नै नेतृत्वमा रहेर पनि अल्पमतमा रहेको देउबा पक्षलाई नेवी संघको एउटा समूहले एकपक्षीय रूपमा महाधिवेशन घोषणा गरेर दबाब दिइसकेको छ। त्यसमार्फत देउबाको एकल निर्णयलाई रोक्ने पौडेल पक्षको रणनीति छ।
कतिपय धेरै भातृ संस्थाहरूको निर्वाचन हुन बाँकी छ, त्यो त्यसै रहिरहेको स्थिति छ। विधि विधान अन्तर्गत त्यो अधिवेशन होस्। त्यसै गरेर प्रदेश सभाको समितिको निर्वाचन यथावत छ, त्यसमा काहीँ काहीँ तदर्थ समिति गठन गर्ने कुरा आइरहेको छ, त्यो स्वीकार्य हुँदैन। विधानले प्रश्न जे लेखाएको छ त्यो अनुसार निर्वाचनै हुनुपर्छ।
निर्वाचनदेखि अहिलेसम्म काङ्ग्रेसमा देखिएको गुटगत राजनीति अहिलेको समस्या देखाएर 14औं महाधिवेशनका लागि गरिएको पूर्व तयारी हो। सिटौला पक्षको सहयोगमा नेतृत्वमा पुगेको संस्थापनले सिटौला पौडेल एक हुँदाको अवस्थामा आफ्नो हैसियत राम्ररी मूल्याङ्कन गरेको छ। तर आफूलाई 14औं महाधिवेशनमा स्थापित गर्ने वैकल्पिक अवस्थाको खोजीमा रहेको देउबा पक्ष राष्ट्रिय मुद्दा देखाएर पौडेल पक्षलाई रोक्ने अभियानमा छ।